चालु आर्थिक वर्षको पहिलो महिना साउनमा बैंक वित्तीय संस्थाहरूले 10 अर्ब 26 करोड खुद मुनाफा आर्जन गरेका छन्, जसमा बैंकहरूले 9 अर्ब 17 करोड आर्जन गरेका छन् भने विकास बैंक र फाइनान्स कम्पनीले क्रमशः 85 करोड 40 लाख र 23 करोड 60 लाख आर्जन गरेका छन्। बैंकहरूले 9 अर्ब 27 करोड खुद मुनाफा आर्जन गर्दा सबैभन्दा बढी ग्लोबल आइएमई बैंकले 89 करोड 24 लाख आर्जन गरेको छ भने दोस्रो र तेस्रोमा रहेका ग्लोबल र कृषि विकास बैंकले क्रमशः 80 करोड 33 लाख र 71 करोड 20 लाख आर्जन गरेका छन्। त्यस्तै विकास बैंकले 85 करोड 40 लाख खुद मुनाफा आर्जन गर्दा सबैभन्दा बढी बुटवल केन्द्रीय कार्यालय रहेको साइन रेसुङ्गा विकास बैंकले 20 करोड 20 लाख आर्जन गरेको छ। त्यस्तै दोस्रो र तेस्रोमा रहेका मुक्तिनाथ विकास बैंक र गरिमाले क्रमशः 16 करोड 96 लाख र 9 करोड 40 लाख आर्जन गरेका छन्। त्यस्तै फाइनान्स कम्पनीले 23 करोड 60 लाख खुद मुनाफा आर्जन गर्दा सबैभन्दा बढी प्रोग्रेसिभ फाइनान्सले 8 करोड 83 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। त्यस्तै दोस्रो र तेस्रो स्थानमा रहेका आइसिएफसी र गुहेश्वरी मर्चेन्टले क्रमशः 2 करोड 85 लाख र 2 करोड 59 लाख आर्जन गरेका छन्।